साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवन लगायत देशैभर डेंगूको प्रकोप बढ्दो, बिरामीले झोलिलो पदार्थ सेवन गर्दै आराम गर्न चिकित्सकहरूको सुझाव। सल्यानका सामुदायिक वन खोटो बिक्रीबाट राम्रो आम्दानी गर्दै वन संरक्षणमा उपभोक्ता उत्साहित। र सिन्धुली अस्पतालमा चिकित्सकको अभावले उपचारमा समस्या, चिकित्सक सरुवा भएसँगै 3 जनाको भरमा अस्पताल। अब पूरा समाचार। चितवनमा डेंगूले प्रकोपको रूप लिएको छ। चितवनका अस्पतालहरूमा डेंगूका बिरामीहरूको चाप बढ्न थालेपछि भरतपुर अस्पतालले डेंगू संक्रमित बिरामी हेर्ने छुट्टै कोठाको व्यवस्था गरेको छ।
चितवनको सरकारी अस्पताल सहित निजी अस्पतालहरूमा डेंगूका बिरामीहरूको चाप बढ्दै गएको छ। स्वास्थ्य चेकजाँच गराउन आउने बिरामी मध्ये अधिकांश ज्वरोका बिरामी भएपछि भरतपुर अस्पतालले उपचारका लागि छुट्टै कोठाको व्यवस्था गरेको छ।
विशेष गरेर भाइरल ज्वरोजन्य रोगहरू, त्यसमा पनि डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरू अस्पतालमा अत्यधिक देखा परिसकेपछि हामीले बाहिर जनस्वास्थ्यको हिसाबले निरोधात्मक र अस्पतालमा आइसकेपछि उपचारात्मक उपायहरू सबै अपनाउनको लागि आह्वान गरेका छौँ र बिरामीहरूलाई अहिले आजकै दिनदेखिबाट ज्वरो जन्ने उपचारको लागि भनेर छुट्टै क्लिनिकको व्यवस्था गरेका छौँ र ज्वरो आएका बिरामीहरूलाई भर्ना गर्नु पर्यो भने पनि छुट्टै वार्डमा राखेर विशेष खालको निगरानी गरी उपचार व्यवस्था मिलाउने भनेर निर्णय भएको छ।
हरेक 3 वर्षमा चितवनमा डेंगूको प्रकोप देखिने गरेको छ। मनसुन सकिने बेलामा सुरु हुने डेंगू यसपटक भने साउनको पहिलो सातादेखि भदौ 24 गतेसम्म 1000 बढी व्यक्तिमा देखिएको छ।
अब विभिन्न हस्पिटलबाट प्राप्त रिपोर्ट अनुसार चाहिँ 4149 जनाको डेङ्गु परीक्षण गरेकोमा 1365 जना चाहिँ पोजिटिभ देखिएको छ। त्यसमध्येमा चाहिँ धेरै चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको बजार क्षेत्रको बिरामीहरू रहेका छन् र डेङ्गु रोग नियन्त्रणको लागि चाहिँ अब नगरपालिकाहरूबाट पनि विभिन्न टोल टोलमा पनि डेङ्गु सम्बन्धी जनचेतना कार्यक्रमहरू भइरहेको छ।
एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट डेंगू लाग्ने भएकाले लामखुट्टेको टोकाइबाट जोगिनु नै सुरक्षित उपाय भएको चिकित्सकको भनाइ छ। आँखाको गेडी तथा टाउको दुख्ने, शरीर दुख्ने, हड्डी तथा जोर्नीहरू दुख्ने, उच्च ज्वरो आउने, शरीरमा बिमिराहरू देखिनु डेंगूका लक्षण हुन सक्छन्।
103-4 ज्वरो आउने, त्यसपछि अनि आएर चाहिँ एकदम शरीरहरू दुख्ने, टाउको दुख्ने, आँखाको पछाडिपट्टिको भाग दुख्ने र आँखा चलाउँदाखेरि पनि दुख्ने, वाक वाक उल्टी हुने, त्यसपछि ब्रेक बोन फिभर भन्छौँ हामी, भनेको तपाईँको चाहिँ हड्डी यति साह्रो दुख्ने कि त्यो हड्डी भाँचे जस्तो पिटे जस्तो गरेर दुख्ने, एकदम साह्रो दुख्ने, ढाड दुख्ने र अहिले चाहिँ उल्टी, धेरै उल्टी हुने, कसैलाई डाइरिया हुने र अहिले हामीले नयाँ यो देखेकोमा चाहिँ धेरै जसो रियाक्टिभ फ्यारिन्जाइटिस भएर घाँटी पनि बढी दुख्ने यस्ता समस्याहरू चाहिँ धेरै देखिएका छन्।
डेंगूको औषधि तथा खोप नभएकाले प्रशस्त मात्रामा झोलिलो पदार्थ सेवन गर्दै आराम गर्न चिकित्सकहरूको सुझाव छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
सल्यानमा सल्लाहको खोटोबाट 3 करोड 50 लाख बढी आम्दानी भएको छ। 600 भन्दा धेरै सामुदायिक वन रहेको सल्यानमा 400 सामुदायिक वनबाट खोटो सङ्कलन गरिँदै आएको छ।
सल्यानका सामुदायिक वनमा रहेका सल्ला आमदानीको मुख्य स्रोत बनेका छन्। खोटो विभिन्न प्रयोजनका लागि प्रयोग हुने भएकाले माग बढ्दै गएको छ। खोटो बिक्रीबाट राम्रो आमदानी भएपछि सामुदायिक वनका उपभोक्ता उत्साहित बनेका छन् भने जिल्ला वन कार्यालयले वन संरक्षणमा तदारुकता देखाएको छ। यस वर्ष खोटो बिक्रीबाट 3 करोड 60 लाख आमदानी भएको छ।
र यसबाट चाहिँ हाम्रो टोटल आम्दानी चाहिँ 3 करोड 60 लाख भएको देख्न पाइन्छ। यो चाहिँ हाम्रो 3 करोड 60 लाख चाहिँ समूहको यो 400वटा सामुदायिक वनको डाइरेक्ट खातामा कम्पनीले राखेर लिने गर्दछौँ। र यसबाट चाहिँ हामीले 13% भ्याटबाट चाहिँ हामीले 40 लाख राजस्व चाहिँ नेपाल सरकारलाई बुझाउने गर्छौँ।
खोटोबाट सामुदायिक वनलाई पनि आमदानी भएको छ। खोटो बिक्रीबाट संकलित रकमबाट वन उपभोक्ता समितिले विभिन्न कार्यक्रम गर्दै आएको छ। आर्थिक अवस्था कमजोर भएका उपभोक्ताको सशक्तिकरणका लागि खोटोबाट संकलित रकम परिचालन गर्ने गरिएको छ।
उपभोक्ताबाट जुन हाम्रो आएको शुल्क र त्यो गरेर 25% चाहिँ हामीले वनमा नै खर्च गर्छौँ र 35% चाहिँ घुम्ती कोष परिचालन भनेर हामीले जुन निम्न वर्गका उपभोक्ताभित्रका निम्न वर्गहरूलाई हामीले वितरण बाँड्ने गरेका छौँ, उहाँहरूलाई दिने गरेका छौँ। त्यो चाहिँ 2-2 वर्षमा फिर्ता गर्ने गरी।
डिभिजन वन कार्यालय सल्यानले खोटो बिक्रीबाट 13% भ्याट रकम उठाउँदा 40 लाख राजस्व संकलन भएको जनाएको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
आगामी शैक्षिक सत्र 2077बाट भरतपुर महानगरपालिकाले विद्यालय तहमा आफ्नै नयाँ पाठ्यक्रम अनुसार पठन पाठन सुरु गराउने तयारी गरेको छ। स्थानीय स्तरमा रहेका धार्मिक, सांस्कृतिक, वातावरण र स्वास्थ्य लगायतका विषय समेटेर कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम तयार गरिएको महानगरका शिक्षा समिति सदस्य रमाकान्त सापकोटाले जानकारी दिनुभयो। पाठ्यक्रममा समावेश गर्ने विषयमा छलफल भइरहेको उल्लेख गर्दै सापकोटाले यो वर्ष पाठ्यपुस्तक तयार हुने बताउनुभयो। चितवनमा बोलिने भाषा विविधता समेत अध्ययन भइरहेको सापकोटाको भनाइ छ। स्थानीय खेल, पेसा, जडीबुटीका विशेषता, धार्मिक तथा पर्यटकीय स्थलहरू, मठ मन्दिर लगायत विषय पाठ्यक्रममा समावेश गर्ने सापकोटाले जानकारी दिनुभयो। पाठ्यक्रम तयार गर्न हाम्रो गौरव हाम्रो भरतपुर नाम दिएर अध्ययन गरिराखिएको छ। भरतपुर महानगरको पाठ्यक्रम बनाउने काम अन्तिम चरणमा पुगिसकेको महानगरको शिक्षा शाखा प्रमुख सीताराम कोइरालाले बताउनुभयो। आगामी वर्षदेखि लागू हुने गरी स्थानीय पाठ्यक्रम बनाउने काम भइराखेको कोइरालाको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिन्धुलीको एकमात्र 50 शैय्याको जिल्ला अस्पताल 3 जना कर्मचारीको भरमा चलिरहेको छ। कर्मचारी समायोजनका कारण अस्पतालको सेवा समेत प्रभावित भएको छ।
कर्मचारीको समायोजनका कारण जिल्ला अस्पताल सिन्धुलीको सेवा प्रभावित भएको छ। समायोजनमा परेका कर्मचारीले अस्पताल छाडेर हिँडेपछि बिरामीको उपचार गर्न समस्या देखिएको हो।
अनि भर्ना गरेर राख्दा नि राति, आज हिजो राति 12 बजे एकचोटि यसो हेर्न आउनु भएको थियो। भित्र उहाँ पनि खै त्यति स्वस्थ छैन अरे भनेर सुन्नुमा आएको थियो। अनि त्यो भएर यहाँ अलिकति समस्या चाहिँ रहेछ यो हस्पिटलमा अहिले।
महिला विशेषज्ञ नहुँदा विभिन्न समस्या लिएर आउने दूर दराजका बिरामी मर्कामा परेका छन्।
त्यस्तै डाक्टर अर्को तुरुन्तै हस्पिटलमा अर्को डाक्टर ल्याएर उहाँको सरुवा गराउनु पर्थ्यो भने आज डाक्टर चाहिँ नभएको 20औं दिन भइसक्यो, डाक्टर छैन। यत्रो डेङ्गुको रोगको यत्रो प्रकोप फैलिराखेको बेलामा उहाँलाई सरुवा गरेर पठाउनु, डाक्टर चाहिँ खाली हुनु भनेको हामी अहिले बुझिरहेको छौँ। हाम्रा बिरामी सयौँ छन् यहाँ, भोलि मर्लान्, हाम्रा सुत्केरी छन्, तर महिलाको उपचार हुन नसकेर यो अवस्थामा अहिले हस्पिटल यसरी सुनसान पार्नु हुँदैन थियो भन्ने हाम्रो माग हो।
रोग र महामारी फैलिएको अवस्थामा कर्मचारीले अस्पताल छाडेर गएकाले व्यवस्थापनमा चुनौती देखिएको छ।
अहिले डेङ्गु रोग लागेर
भइराखेको डाक्टर यहीँ बसेर अर्को आइसकेपछि अनि सरुवा गरेर पठाउने हो क्या पठाउँदाखेरि यत्रो फैलिराखेको बेलामा छैन,
मान्छेहरू मरिरहेको बेलामा, यस्तो डेङ्गु रोगको महामारी भइरहेको बेलामा यहाँ भएको चाहिँ यहाँ चाहिँ सिन्धुलीमा चाहिँ डाक्टरै छैन। त्यसमा के सिन्धुलीको जनता चाहिँ मर्नु?
त्यतिकै मर्नु।
अस्पतालमा दैनिक 300 जना भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सक नहुँदा 2 जना डाक्टरले बिहानदेखि साँझसम्म बिरामीको उपचारमा खट्नुपर्ने बाध्यता छ।
त्यहाँबाट चाहिँ ठ्याक्कै तोकेर सिन्धुली अस्पतालकै अथवा प्रदेश 3 अन्तर्गतको सिन्धुली अस्पतालमै उहाँ फलानु फलानु मान्छे डक्टर जानुपर्ने भनेर चाहिँ फिक्स उहाँहरूले लेटर नपाइसकेको कारणले चाहिँ अहिलेसम्म यहाँ आइसक्नु भएको छैन।
वर्षाको समय भएकाले दैनिक बिरामीको संख्या बढ्दै गए पनि चिकित्सक सरुवा भएपछि अस्पताल सञ्चालन गर्न समस्या देखिएको छ। सिन्धुलीबाट बलवीर भुजेलको रिपोर्ट।
6 महिना अघिदेखि सञ्चालन हुन नसकेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट पुनः सञ्चालनमा आएपछि बिरामीलाई सहज भएको छ। 6 महिना अघि मात्रै जडान गरेर सञ्चालनमा ल्याइएको प्रतिष्ठानको अक्सिजन प्लान्ट बिग्रिएको थियो। प्लान्ट बनेपछि निजी क्षेत्रका कम्पनीबाट अक्सिजन आपूर्ति गर्नुपर्ने बाध्यता हटेको छ।
अक्सिजन कस्तो छ भने बिचमा नचलेको कारणले गर्दाखेरि अक्सिजन हामीले 50देखि 60,000 दैनिक हामीले अक्सिजन सिलिन्डर किन्नुपर्ने अवस्था थियो र अहिले अक्सिजन प्लान्ट चलेदेखि यसले 75% अहिले काम गरिसकेको अवस्था छ भने त 25% हामीले अहिले पनि किन्नुपर्छ र अब भविष्यमा हामीले त्यो 25%लाई पनि किन्नु नपर्ने अवस्थामा बनाउने किसिमले हामी लागिरहेको छौँ।
गत माघ 24मा 3 करोड 24 लाख रुपैयाँ लगानीमा नयाँ प्लान्ट जडान गरिएको थियो। 1600 लिटर प्रति मिनेट उत्पादन क्षमताको नयाँ प्लान्टबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शुद्ध अक्सिजन उत्पादन हुनेछ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 11 की आशा विक एसिया बालिका अभियानको बालिका एम्बेसडरमा छनौट भएकी छन्। सन् 2012 देखि प्रत्येक वर्ष ताइवानको the garden hope फाउन्डेसनले ताइवान सरकारको सहकार्यमा एसिया बालिका अभियान र एसियन गर्ल्स ह्युमन राइट्सको अवार्ड प्रदान गर्दै आएको छ। यसै अन्तर्गत नेपालबाट आशा एसियन बालिका एम्बेसडर प्रतिस्पर्धामा छनौट भएकी हुन्। यो अवार्डको प्रतिस्पर्धामा भाग लिन अक्टोबर 4 देखि 11 सम्म आशा ताइवान जाँदैछिन्।
त्यहाँ चाहिँ गएर हामीले प्रेजेन्टेसन देखाउनु पर्ने हुन्छ आफ्नो एमलाईदेखि लिएर एम लिएर अनि त्यसै गरी आफूले गरिरहेको क्रियाकलापहरूदेखि लिएर कुराहरूलाई समावेश गर्दै र साथै देशमा घटिरहेको घटनाहरूलाई पनि त्यहाँ मिलाएर चाहिँ एउटा प्रेजेन्टेसन रेडी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बनाउनु तयार गर्दैछु अहिले चाहिँ।
पारिवारिक आर्थिक अवस्था कमजोर रहे पनि अध्ययन, खेलकुद र किशोरी सशक्तिकरणको कामलाई आशाले निरन्तरता दिँदै आएकी छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 5 को अस्थायी राजधानी रहेको बुटवल उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 3750 सेनेटरी प्याड वितरण गरेको छ। जसमध्ये उपमहानगरले कोइका गैरसरकारी संस्थाको सहयोगमा 210 पुनः प्रयोग गर्न सकिने प्याडहरू वितरण गरेको छ। उपमहानगरका अनुसार अघिल्लो आर्थिक वर्षमा केन्द्रीय सरकारको 25,000 अनुदान र नगरपालिकाको 2 लाख बजेटमा बुटवल उपमहानगरपालिकाभित्र रहेका 38वटा सामुदायिक विद्यालयमा प्याड वितरण गरिएको थियो।
यो किशोरीको महिनावारी स्वास्थ्य सम्बन्धी गत वर्ष चाहिँ सशक्त अनुदानबाट 25,000 रुपियाँ आएको थियो भने आन्तरिकबाट चाहिँ 2 लाख रुपियाँ छुट्याएको थियो। त्यस अन्तर्गत हामी 3750 प्याड, सेनिटरी प्याड खरिद गरी सबै सामुदायिक स्कुलहरूमा वितरण गरियो।
उपमहानगरले किशोरी महिनावारी स्वास्थ्य कार्यक्रम शीर्षकमा यसै आर्थिक वर्षमा 4 लाख बजेट विनियोजन गरेको छ। प्रदेश 3 सरकारले यातायात सम्बन्धी व्यवस्था गर्न बनेको ऐन संशोधन गरी सवारी नवीकरण जरिवाना शुल्क घटाएको छ। प्रदेश प्रमुखको कार्यालयमा पठाएको विधेयक प्रमाणीकरण भई ऐनको रूपमा लिएको छ। विधेयक प्रमाणीकरण भएसँगै सवारी साधनको बिलबुक नवीकरण गर्दा म्याद सकिएपछि लाग्ने 100% जरिवाना शुल्क घटेर 32%मा झरेको छ। त्यस्तै प्रदेश लोकसेवा सम्बन्धी विधेयक प्रदेश मामिला समितिमा दफावार छलफल भई बैठकमा पेश भएको छ। अन्त्यमा प्रमुख समाचार। चितवन लगायत देशैभर डेंगूको प्रकोप बढ्दो, बिरामीले झोलिलो पदार्थ सेवन गर्दै आराम गर्न चिकित्सकहरूको सुझाव। सल्यानका सामुदायिक वन खोटो बिक्रीबाट राम्रो आम्दानी गर्दै वन संरक्षणमा उपभोक्ता उत्साहित। र सिन्धुली अस्पतालमा चिकित्सकको अभावले उपचारमा समस्या, चिकित्सक सरुवा भएसँगै 3 जनाको भरमा अस्पताल। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।